नेपाली अर्थतन्त्रसँग जोडिएका बहुआयामिक पक्षमा बृहत छलफल भएको छ। बिहिबार आयोजित कान्तिपुर इकोनोमिक समिट 2020मा चरणबद्ध रूपमा समिटको विभिन्न सत्रहरूमा पूर्वाधार विकास र निजी क्षेत्रको मनोबल अन्तर्गत निजी क्षेत्रको समस्या र सरकारको भूमिका विषयमा विज्ञहरूले धारणा राखेका छन्। मुख्य वक्ताको रूपमा रहेका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पीताम्बर शर्माले पछिल्लो समय गाउँबाट सहरतर्फको बसाइसराई बढेको कारण योजनाबद्ध रूपमा विकास हुन नसकिरहेको बताए। सहरतर्फ भइरहेको अव्यवस्थित बसाइसराईलाई समयमै सम्बोधन गर्न नसके यसले अराजकता बढाउने पनि उनले बताए।
4 दशकदेखि यता नेपालको सहरीकरण तीव्र भइरहेछ। अहिले 62% जनसङ्ख्या नगरपालिकामा भए पनि खास सहरी जनसङ्ख्या त्यसको आधाभन्दा पनि धेरै कम होला। सहरीकरण सडक सञ्जाल, अवस्थिति र व्यापारिक नाकाहरूबाट बढी प्रभावित छ र हाम्रो सहरीकरण दक्षिण उन्मुख छ। काठमाडौँ र पोखरा उपत्यका बाहेक पहाडतिर स्रोतको परिचालन, उत्पादन र उद्यममा आधारित सहरी विकास सीमित छ। ग्रामीण भेगबाट सहरतिरको बसाइसराई तीव्र हुँदै जाँदा सहरको उत्पादन र अवसरहरूको सिर्जना गर्ने र लगानी आकर्षण गर्ने सामर्थ्यमा खास कुनै रूपान्तरण हुन सकेको छैन। सहरी पूर्वाधार कमजोर, स्तरहीन छ, आवासको सङ्कट छ, अनियन्त्रित सहरी विस्तार अपवादको साटो नियम नै बन्न पुगेको छ। सहरी भूउपयोगका न कुनै मापदण्ड छन्, न नियन्त्रण गर्न सघाउने कानुन।
बहसमा सहभागी विज्ञहरूले पूर्व तयारी बिनै योजना बनाउने र ठेक्कामा जाने प्रवृत्तिले आयोजनाहरू समयमै नसकिने गरेको बताए। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले पुँजीगत खर्च धेरै होस् भन्ने चाहनाले खरिद नियमावली एकै वर्ष 4 पटक संशोधन भएको जानकारी दिए। अन्तर मन्त्रालयमा समन्वयको अभाव भइरहेको र नियमावली भन्दा ऐन नै संशोधन गर्नुपर्ने रिमालको सुझाव छ।
समन्वयको अभाव र अलिकति त्यसमा चाहिँ मेच्युरिटीको अभावको कारणले गर्दाखेरि सार्वजनिक खरिद नियमावलीमा चाहिँ एक वर्षमा चारचोटि जति संशोधन गर्नुपर्ने स्थिति गयो। मेरो विचारमा अहिले नवौँ संशोधनपछि त्यो ठिक ठाउँमा आएको छ। वकिल साथीहरूले त अब जुन पछिल्लो आउँछ त्यसलाई नै मान्ने, त्यसमा त तपाईँले रमाइलो गर्नुभयो, मैले बुझ्छु कुरालाई, त्यही हिसाबले जानुपर्ने जस्तो लाग्छ। तर यो सुल्टो बाटो होइन भने म पनि फेरि जोडेर के भन्न चाहन्छु भने सार्वजनिक खरिद ऐन पहिला संशोधन हुनुपर्छ, ऐनमा रहेका अप्ठ्याराहरूले ख्याल गर्नु पर्यो।
नेपाल भारत उद्योग वाणिज्य संघका अध्यक्ष एवं होटल अन्नपूर्णका अध्यक्ष सिर्जना राणाले उद्योग मैत्री नीति नियम बने पनि त्यसको कार्यान्वयन र मूल्याङ्कन हुन नसकिरहेको बताइन्। हतार हतारमा भन्दा समयमै पूर्व योजना सहित सरकारको योजनाहरू अघि बढ्न सक्नुपर्ने राणाको भनाइ छ।
जे कुरा गर्दा पनि पहिला योजना हुन्छ, योजनापछि इम्प्लिमेन्टेसन हुन्छ, इम्प्लिमेन्टेसन पछि त्यसको एउटा इभ्यालुएसन। कहाँ मलाई के लाग्छ भने योजना हामी सबैसँग छ, इम्प्लिमेन्टेसनमा कमजोरी छ र इभ्यालुएसन त छँदै छैन। के कारणले भयो नभयो, के कमजोरी छ, यसको के कमजोरी भएर यसको चाहिँ नि के एउटा what was a plus point, त्यसको खुबी के थियो र कमजोरी के थियो भने इभ्यालुएसनै नहुने।
पूर्व अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले तीव्र गतिको आर्थिक विकासको लक्ष्यका लागि निजी क्षेत्रको मनोबल टुट्न नदिने प्रतिबद्धता जनाए। सरकारले निजी क्षेत्रलाई नियन्त्रणमुखी भन्दा पनि लोकतान्त्रिक विधिका साथ देश विकासमा सहभागी गराउन प्रोत्साहन गरिरहेको पौडेलले बताए। सरकारको तर्फबाट उनले देशको परिस्थिति अनुसार आवश्यक नीतिहरू निर्माण गरिँदै जाने प्रतिबद्धता पनि व्यक्त गरे।
हामी राम्रोसँग जान्दछौँ, निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रलाई साथमा लिएर नहिँडिकन देशको विकास सम्भव छैन। हामीले चाहिँ जुन समृद्धिको सपना देखिरहेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल जुन साझा राष्ट्रिय आकाङ्क्षा बनेको छ, यो साझा राष्ट्रिय आकाङ्क्षालाई जीवनको यथार्थमा यदि हामी अनुदित गर्न चाहन्छौँ भनेदेखि त्यसको एकमात्र एउटा महत्त्वपूर्ण पूर्व शर्त निजी क्षेत्रको विश्वास जित्ने विषय हो। त्यसकारण निजी क्षेत्रको विश्वास जित्ने सन्दर्भमा, निजी क्षेत्रको मनोबल उठाउने सन्दर्भमा, निजी क्षेत्रका समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कुनै पनि प्रकारको सङ्कोच राख्दैन। त्यसमा कुनै पनि प्रकारको चाहिँ नियन्त्रणमुखी कुरा गर्नुभयो यहाँले, नियन्त्रणमा कम्युनिस्ट पार्टीको विश्वास नै छैन।
कार्यक्रमको अन्य सत्रमा वित्तीय क्षेत्र नियमन कि नियन्त्रण र नेपाली अर्थतन्त्र र आजको अवस्था र भोलिको दिशा विषयमा नेपाली अर्थतन्त्रले भोगिरहेको चुनौती, वर्तमान सूचक र आगामी रणनीतिका विषयमा समेत छलफल भएको छ। वर्तमान सरकारले आर्थिक समृद्धि र विकासको मूल नारालाई आत्मसात गरेर अघि बढिरहेको बताइरहँदा यस्ता छलफलले नीति नियम निर्माण तथा कार्यान्वयनमा थप सहयोग पुग्ने देखिन्छ।
आर्थिक समृद्धि र विकास प्राप्तिका लागि यी यस्ता बहस सँगसँगै उपलब्ध निचोडहरूलाई कार्यान्वयन एवं मूल्याङ्कन गर्दै दीर्घ योजना निर्माणमा पनि समावेश गराउन सके लाभदायी हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।